अहिले हाम्रो संसद भवनको निर्माण करिब करिब अन्तिम चरणमा पुगेको छ। हाम्रो प्रयास चाहिँ यो नयाँ बस्ने संसद नयाँ भवनबाट नै सञ्चालन गर्ने भन्ने नै हो। यद्यपि पछिल्लो चरणमा हामीले प्रतिनिधि सभालाई अलिकति कम्प्लिट गर्न सकेनौँ अहिले, किनभने त्यो चाहिँ ठुलो अग्लो बिल्डिङ, त्यसमा फल सिलिङहरू लागिरहेको छ। त्यो फल सिलिङको काम चाहिँ हामीले अस्ति फागुनको 14-15 गतेभित्रमा सकाएर त्यसपछि कार्पेटिङको कामहरू गर्ने अनि माइकको केबलिङहरू काम गरेर अनि फर्निचर राख्ने भन्ने हाम्रो प्लान थियो। तर त्यो फल सिलिङको काममा चाहिँ अलिकति कम्प्लिकेसन आयो। प्राविधिक जटिलताको कारणले गर्दा हामीले ठ्याक्कै सोचे अनुरूपको काम हुन सकेन। त्यसले गर्दा केही समय लाग्ने भयो। त्यसले गर्दा अहिले हामीले त्यही नयाँ बनिरहेको संसद भवनमै अर्को हलमा अहिलेलाई प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने गरी तयारी गरेको छ। करिब करिब त्यो हल तयार भइ नै सकेको छ। अब हामी 2-3 दिन, 3-4 दिनभित्रमा प्रतिनिधि सभा सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। चैतको पहिलो हप्ता, चैतको 1 गते हामीले हस्तान्तरण गर्ने भनेको सम्पूर्ण भवन हस्तान्तरण गर्ने होइन, हामीले हल मात्रै हस्तान्तरण गर्ने भनेको हो। त्यही प्रतिनिधि सभाको मैले अघि भने त्यो काम गर्दै जाँदाखेरि त्यो फल सिलिङमा अलिकति कम्प्लिकेसनहरू आयो, त्यसले गर्दा त्यो तत्काल काम सम्पन्न हुन सकेन। त्यसले गर्दा हामीले भनेकै समयमा प्रतिनिधि सभा सञ्चालन गर्नको लागि अहिले हामीले जुन तयारी गरिरहेको प्रतिनिधि सभा हल चाहिँ केही समय लाग्ने भएको कारणले अर्को वैकल्पिक हल तयार गरेर हामी भनेकै समयमा हस्तान्तरण गर्छौँ। त्यसो अवरोध कुनै पनि हुँदैन। प्रतिनिधि सभामा हुने सम्पूर्ण पूर्वाधार सहितको हल, जसमा चाहिँ सुरुको पहिलो बैठकमा हामीले प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रम र त्यसपछि आवश्यकता अनुसार यदि आवश्यक भयो भने प्रतिनिधि सभाको बैठक नै सञ्चालन गर्न सक्ने गरी सम्पूर्ण पूर्वाधार सहितको हल, वैकल्पिक हल तयार भएको छ। त्यो तयार भएको हल हामी भनेकै समयमा हस्तान्तरण गर्छौँ। त्यसमा हल मात्रै हस्तान्तरण हुन्छ। पहिला पनि हामीले प्रतिनिधि सभा हस्तान्तरण गर्छौँ भनेको हो, त्यो हल चाहिँ हामी हस्तान्तरण गर्छौँ। तर हामीले अहिले जुन पहिला भने अनुरूप प्रतिनिधि सभाकै हल तयार गर्छौँ भनेको त्यसको लागि चाहिँ 10-12 दिन अझै लाग्ने भयो। त्यसले गर्दा यो अहिलेको समयमा 10-12 दिन पनि कुर्न सक्ने अवस्था रहेन, किनभने मान्य सदस्यज्यूहरू निर्वाचित भएर आइसक्नु भएको छ, उहाँहरूलाई शपथ ग्रहण गराउनु पर्ने छ। त्यसले गर्दा तत्कालीन व्यवस्थापनको लागि हामीले वैकल्पिक हल, जसमा चाहिँ प्रतिनिधि सभामा रहने सम्पूर्ण पूर्वाधार सहितको हल नै हुन्छ, त्यो हल करिब करिब तयार भइसकेको छ। अब 2-3 दिनभित्रमा हामी त्यो हल तयार हुन्छ। त्यसपछि हामी प्रतिनिधि सभा हल बैठक सञ्चालन गर्नको लागि संसद सचिवालयलाई हस्तान्तरण गर्छौँ। अब धेरै समय लाग्दैन, किनभने भवन हामी करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ। अबको महिना डेढ महिना जतिमा त्यो हाम्रो सम्पूर्ण काम नै सम्पन्न हुन्छ। अलिकति समय चाहिँ हामीलाई किन ढिला हुने भयो भने लाग्नु गएको चाहिँ अब विगतमा 5 वर्ष मतलब 5 पटकसम्म समय थप गर्दा पनि सम्पन्न हुन नसकेको मुख्य कारण भने चाहिँ यही बिचमा जुन बेला हामीले सम्झौता गऱ्यौँ, सम्झौता गरे लगत्तै कोभिडको महामारी, लकडाउन लगायतका कुराहरूले गर्दा त्यो बेलामा कार्य प्रगति रोकिएको अवस्था थियो। त्यही चिजलाई क्याचअप गर्दै गर्दै अहिले आएको हो र अहिले पछिल्लो चरणमा चाहिँ सम्पूर्ण सामग्रीहरू त्यहाँ प्रतिनिधि सभामा लाग्ने सामग्रीहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने सामग्रीहरू हामीले भनेको टाइममा आइ नपुग्दो रहेछ। त्यो सामान नआउने बित्तिकै त्यो कामहरू रोकिन्छ। त्यो कारणले गर्दा जुन चाहिँ हाम्रो कन्ट्रोलमा पनि भएन, फेरि सबै विदेशबाट आयात गर्ने सामान भनेको समयमा सामान नआइपुग्ने विभिन्न अडचनहरूले गर्दा चाहिँ केही समय लाग्नु गएको हो। अब चाहिँ हामी करिब करिब अन्तिम अवस्था, अन्तिम समयमा आइसकेका छौँ। अब करिब करिब 1-1.5 महिनामा भवन सम्पूर्ण रूपमा तयार हुन्छ। थप आर्थिक भार यसमा केही पनि पर्दैन। समयको हिसाबले अलिकति बढी समय लाग्न गयो, तर हामीले जुन सुरुमा सम्झौता गरेको रकम छ, सम्झौता लागतमा बढ्दैन, सम्झौता लागतभित्रै निर्माण कार्य सम्पन्न हुन्छ। अझ केही कम नै हुन्छ होला, तर त्यसमा समय बढी लाग्यो भन्दैमा राज्यलाई थप आर्थिक व्ययभार चाहिँ पर्दैन। करिब करिब सिभिल वर्क्सको 5 अर्ब समथिङ छ, 5 अर्ब करिब 50-60 करोडको हाराहारीमा हो। त्यसमा इन्टिरियरको अर्को 2 अर्ब 34 करोड हो। यति हो। यही लागतभित्र नै भवन सबै सम्पन्न हुन्छ। यसमा थप आर्थिक व्ययभार पर्दैन। 150 भन्दा बढी रोपनी क्षेत्रफल छ। मैले अहिले सुरुमा एउटा कुरा भन्न बिर्सेँ, जस्तो समय बढी लाग्नुको कारण चाहिँ सुरुमा त्यो जुन ठाउँमा अहिले हामीले संसद भवन निर्माण गऱ्यौँ त्यो ठाउँमा नेपाली सेनाको एउटा गण बसिरहेको थियो, चण्डीदल गण र ब्यान्ड दल भन्ने पनि बसिरहेको थियो। त्यसलाई चाहिँ त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्ने आवश्यकता थियो।
र उहाँहरूलाई स्थानान्तरण गर्नको लागि हामीलाई समय लाग्यो, किनभने उहाँहरूलाई पनि त्यतिकै त्यहाँबाट स्थानान्तरण गरेर नहुने, अर्को ठाउँमा भवन बनाएर व्यवस्थित गरिसकेपछि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने, त्यसले गर्दा त्यो समय लाग्न गयो। त्यो समयमा हाम्रो निर्माण कार्य सुरु हुन सकेन र त्यसपछि फेरि कोभिडको महामारी पनि भएको हो। त्यसले गर्दा हामीले सुरुमा 3 वर्षको समय दिए तापनि सुरुको 1.5-2 वर्ष चाहिँ काम सुचारू हुन सकेको अवस्था थिएन। त्यसपछि मात्र कामकोले गति लिएको हो। त्यो कारणले पनि समय चाहिँ अलिकति बढी, अहिले हेर्ने बेला चाहिँ 3 वर्ष दिएको 6 वर्ष लाग्यो भन्ने एउटा जस्तो देखिन्छ, तर त्यसको काम गर्दै जाँदाखेरिका यो विविध पक्षहरूले चाहिँ समय अलिकति बढी लाग्न गएको देखिन्छ। जेनजी आन्दोलन मात्रै होइन, विगतमा भएका अरू पनि थुप्रै आन्दोलनहरू भए। त्यसरी आन्दोलन अब एक दिन दुई दिन मात्रै आन्दोलन हुँदाखेरि पनि आन्दोलनको असर चाहिँ निर्माण कार्यमा हप्तौँ दिनसम्म पर्छ। त्यसले गर्दा एक दिनको आन्दोलनको झन्डै 10-12 दिनसम्म त्यसको असर परिराखेको हुन्छ। त्यस्ता खालका आन्दोलन विगत गएको 6 वर्षमा धेरै पटक त्यस्ता आन्दोलनहरू भए। पछिल्लो त जेनजी आन्दोलन भयो र त्योभन्दा अगाडि पनि यस्ता धेरै आन्दोलनहरू भएछन्। ती सबै आन्दोलनमा हामीले त्यो निर्माण कार्यलाई पुर्याएका असरहरू, ती सबै चिजहरू गणना गरेर हामीले यो समयावधि थप गरेको। समयावधि थप गर्दै गर्दा त्यसमा थप आर्थिक व्ययभार चाहिँ पर्दैन। अब समयको हिसाबले अलिकति समय चाहिँ लाग्न गयो, तर राज्यलाई थप व्ययभार चाहिँ लागेको छैन। त्यसमा चाहिँ कस्तो छ भने त्यो हल हामीलाई तयार गर्नु नै पर्ने हल हो। त्यो हल त्यहाँ अलरेडी नै छ, करिब तयारै भइसकेको हल हो। त्यसमा अब प्रतिनिधि सभालाई आवश्यक पर्ने जुन अडियो भिडियोका सिस्टमहरू छ त्यो सिस्टम मात्रै जडान गर्ने हो। जुन सिस्टमहरू पनि हामीसँग अलरेडी छ त्यो चिजहरूलाई हामीले अर्को उता प्रतिनिधि सभामा राख्नेको सट्टा अहिलेलाई चाहिँ यता राख्यो, पछि हामी फेरि मिलाइहाल्छौँ। त्यो हिसाबले अहिले तत्कालीन अवस्थामा अर्को मुख्य त्यो प्रतिनिधि सभाको हल तयार नहुँदासम्मलाई अहिलेलाई शपथ ग्रहण समारोह र पछि आवश्यक परेको अवस्थामा बैठकै पनि सञ्चालन गर्न सक्ने गरी हल तयार भएको छ। होइन, थप भन्दा पनि अब हामीले यो इम्प्लोयरको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कोअर्डिनेसनका कामहरू एकदम तदारुकताका साथ भइराखेकै छ। हाम्रो प्राविधिक कर्मचारी 8-9 जना कर्मचारी साइटमै खटिएकै छन्, 24 घन्टा उहाँहरू खटिएको हुन्छ। अहिले पछिल्लो 2 महिनाको दौरानमा हामीले हेर्ने हो भने त 24 घन्टा काम भएको छ। 3 सिफ्टमा, कुनै काम 2 सिफ्टमा, कुनै काम 3 सिफ्टमा गरेर 24 घन्टा काम भएको छ र हरेक दिन करिब करिब 380 देखि 410-15 को हाराहारीमा जनशक्तिहरूले त्यहाँ लगातार 3 सिफ्टमा बसेर काम गरि नै रहेको अवस्था छ। त्यसले गर्दा पछिल्लो समयमा कामको प्रगति एकदमै यसले गति लिएको छ, तीव्रता लिएको छ। यही अनुसारले पनि अबको महिना डेढ महिनामा यो काम सम्पन्न हुन्छ भन्ने हाम्रो आकलन छ। अब त्यसमा नेपाल सरकारको अर्को अङ्गले काम गरिरहेको छ। त्यो सञ्चालन भइसकेपछि विगतमा पनि त्यो भवन संसद भवनको लागि भनेर बनाएको होइन, त्यो चाहिँ एउटा कन्भेन्सन सेन्टर थियो, त्यहाँ विभिन्न अरू कामहरू हुँदै नै आइराखेको थियो। त्यो बेलामा तत्कालीन अवस्थामा संसद सिंहदरबारभित्र अर्को ग्यालेरी बैठकबाट सञ्चालन भइ नै रहेको थियो। पछि संविधान सभाको निर्वाचन भइसकेपछि माननीय सदस्यज्यूहरूको सङ्ख्या बढिसकेपछि ग्यालेरी बैठकमा त्यसले त्यहाँको क्षमता नपुगेपछि हामी वैकल्पिक रूपमा चाहिँ त्यो हललाई प्रयोग गरेको हो। अब अहिले संसद भवनकै लागि भनेर डेडिकेटेड हल नै निर्माण गरेर भवन र संसदको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार सहितको संरचना निर्माण भइसकेपछि अब संसदका सम्पूर्ण संरचनाहरू, सम्पूर्ण गतिविधिहरू यो अहिले नयाँ बनेका संरचनाबाटै सञ्चालन हुन्छन् र पुरानो अहिले जुन भत्केको सम्मेलन केन्द्र छ त्यो चाहिँ अब सम्मेलन केन्द्रकै हिसाबले अगाडि बढ्छ। त्यसको लागि हाम्रो अर्को निकायले त्यसमा काम गरिरहेको अवस्था छ।